अब दोस्रो प्रेजेन्टरको रूपमा माधव खड्का सर हुनुहुन्छ। उहाँ चाहिँ अहिले Plant Quarantine and Pesticide Management अफिसमा सिनियर प्लान्ट प्रोटेक्सन अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले विशेष गरेर यो आइएएसको प्रिभेन्सनको आस्पेक्टबाट चाहिँ उहाँले यो राष्ट्रलाई भन्नुपर्दा उहाँले निकै ठुलो योगदान दिनुभएको छ र उहाँको लामो अनुभव पनि छ। त्यसो भए हुनाले ढिलो नगरिकन म माधव भट्ट सरलाई आफ्नो प्रस्तुतिको लागि यहाँ निम्ताउन चाहन्छु।
Thank you, sir. Respected chair of the technical session, उपस्थित सम्पूर्ण दिग्गज महानुभावहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हामी यो जुन यो प्रेजेन्टेसन गर्न गइरहेका छौँ, सबै सरहरूको संयुक्त प्रयासबाट यो प्रेजेन्टेसन तयार गरिएको छ। विशेष गरेर चाहिँ सहयोग गर्नुहुने राष्ट्रिय फलफुल विकास केन्द्रका चाहिँ प्रमुख सहसचिव महेश चन्द्र आचार्य सर, त्यस्तै दिग्गज एकदम वैज्ञानिक, कीट वैज्ञानिक डाक्टर समुद्रलाल जोशी सरप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र म सिधै आफ्नो प्रस्तुतिकरणतर्फ जान चाहन्छु। र मेन प्रस्तुतिकरणको टाइटल चाहिँ Cross Border Biosecurity Measures to Prevent the Incursion of the Invasive Alien Species of Plant, Insect, Disease and Weeds, Challenge and Prospectको बारेमा म प्रस्तुतिकरण गर्न गइरहेको छु। अब यसको जुन प्रस्तुतिकरण मेन कन्टेक्स्ट चाहिँ के छ भन्दा अहिले जुन ग्लोबलाइजेसनको कारणबाट होस् होइन, यो जुन frequent and massive movement of plant and plant products, goods across the बोर्डरमा जुन अहिले यो जुन हामी नेपाल डब्लुटिओमा 2004 सालको मेम्बर बनिसके पछाडि पनि जुनसुकै प्लान्ट एन्ड प्लान्ट आर्टिकल्सहरूको चाहिँ मुभमेन्ट एकदमै फ्ललेस मुभमेन्ट भएको छ। त्यो हिसाबले पनि बायोसेक्युरिटी च्यालेन्ज यसले थपेको छ भन्ने कुरा म राख्न चाहेँ। र ऱ्यापिड ट्रान्सपोर्टेसनको फेसिलिटी, त्यसको चाहिँ मुभमेन्टको कारणबाट पनि जुन यो प्याथोजन्सहरूको इन्भेजिभ अलाइन स्पेसिसको सर्भाइभलमा यसले चाहिँ एकदमै सकारात्मक प्रभाव पारेको छ। त्यो हिसाबले पनि मैले यसमा राख्न चाहेँ कन्टेक्स्टमा। र अर्को चाहिँ के छ भन्दा मेन कुरा त movement of plant and plant based goods and people across the region has come up with the challenge of the biosecurity. र अर्को चाहिँ plant which make the food mostly 80% and the 98% the oxygen that comes from that source has under the constant threat of the biosecurity due to the invasion of alien species. त्यो मैले राख्न चाहेँ। र नेपालको कन्टेक्स्टमा चाहिँ अब मूलत नेपाल कृषि प्रधान देश हो र यसको चाहिँ 2/3 मेजोरिटी पपुलेसन चाहिँ कृषिमा इन्गेज छ। र यसको चाहिँ मेन हाम्रो इकोनोमिक ट्रान्सफर्मेसनको ड्राइभर पनि कृषि भएको हिसाबले पनि यो जुन इन्भेजिभ अलाइन स्पेसिसको चाहिँ इन्क्रोचमेन्टको थ्रेटको कारणले पनि हाम्रो कृषिलाई प्रभाव पारेको छ, त्यो भन्न चाहेँ। र मेनली गरेर नेपाल जुन एउटा landlocked country, open porous border भएको हिसाबले पनि हाम्रो जुन यो डाइभर्स इकोलोजिकल जुन हामीसँग त्यो रिसोर्स छ, 8848 मिटर जुन अल्टिच्युडदेखि लिएर चाहिँ अराउन्ड the C लेभलसम्मको चाहिँ जुन यो एकदमै हामीसँग डाइभर्स यो ecological as well geographical gradient, lots of ecosystem छ। त्यो हिसाबले पनि हामी भएको बायोडाइभर्सिटीमा चाहिँ यस्ता इन्भेजिभ अलाइन स्पेसिसले चाहिँ पार्न सक्ने रिस्क त्यत्तिकै छ भन्ने मैले हजुरलाई निवेदन गर्न चाहेँ। र अहिले धेरै कुरा पनि आयो, कृषिमा मोस्टली गरेर चाहिँ वर्ल्डमै हामी चाहिँ थर्ड एकदमै मोस्ट भल्नरेबल थ्रेटेन्ड कन्ट्री हौँ भन्ने कुराहरू चाहिँ मैले यसमा हजुरलाई निवेदन गर्न चाहेँ। र अहिले मैले निवेदन पनि गर्न चाहेँ। र ग्लोबलाइजेसन अफ the मार्केटको कारणले गर्दा होइन, यो जो increasing imports of plant and planting material, specially food and grains also, wood and wood packaging materials, अनि त्यसपछि विभिन्न सिड एन्ड प्लान्टिङ मेटेरियल्सहरूको चाहिँ एकदम फ्ललेस मुभमेन्टहरू भएको छ। हामीसँग त्यो जुन त्यसलाई चाहिँ त्यसको चाहिँ स्क्रिनिङ गर्ने, त्यसको चाहिँ रिस्क एनालाइसिस गर्ने हामीसँग एकदम स्मुथ एन्ड एकदम इफिसियन्ट इन्फ्रास्ट्रक्चरको अभावको कारणले गर्दा पनि के छ भन्दा त्यो बायोसेक्युरिटी थ्रेट चाहिँ बढ्दै गएको छ भन्ने कुरा मैले चाहेँ। र अहिले सरहरूबाट नि धेरै प्रेजेन्टेसन आयो, दुईवटा इन्टेन्सनल तपाईँको के भन्छ यो रिस्क पनि छ, इन्टेन्सनल यसको चाहिँ स्प्रेड पनि छ र अर्को अनइन्टेन्सनल कारण दुइटै छ भन्ने कुरा मैले हजुरलाई पुनः निवेदन गर्न चाहेँ। र क्लाइमेटिक चेन्जमा चाहिँ अब यो हामीसँग इन्क्रिज सुइटेबल एरिया छ, यो इन्भेजिभ अलाइन स्पेसिस पनि क्लाइमेट चेन्जको चाहिँ एउटा मुख्य कारण हो भन्ने कुराहरू चाहिँ यसमा मैले राख्न चाहेँ। र मेजर मेरो स्कोप अफ प्रेजेन्टेसन चाहिँ यस्तो यो च्यालेन्जिङ बायोसेक्युरिटी थ्रेट बढ्दै गएको छ नेपालमा। क्रस बोर्डर बायोसेक्युरिटीलाई चाहिँ एकदमै एक्टिभेट बनाउनु जरुरत छ। अब यसको लागि चाहिँ अहिले सरले भने डेजिग्नेटेड अथोरिटी छ, प्लान्ट क्वारेन्टाइन विषादी व्यवस्थापन केन्द्र as a National Plant Protection Organization Nepal हो। तैपनि यसमा चाहिँ एम्पल ह्युमन रिसोर्स छैन, सफिसियन्ट छैन, क्वालिटी ह्युमन रिसोर्सको पनि अभावको कारण छ। त्यसले गर्दा सबै स्टेक होल्डर एजेन्सीहरूको चाहिँ संयुक्त प्रयासबाट पनि यो जुन बायोसेक्युरिटी थ्रेटलाई चाहिँ हामीले कम गर्न सकिन्छ भन्ने कुरा राख्न चाहेँ। र अहिले बिहानको सत्रमा हाम्रो भरत बाबु श्रेष्ठ सरकोमा पनि हाम्रो एप्रोच, हाम्रो यो बायोसेक्युरिटी थ्रेटलाई चाहिँ कम गराउने, यसलाई न्यूनीकरण गर्ने एप्रोचमा अलिकति हामीले सोच्ने पाराडाइममा चाहिँ कमसेकम प्रोएक्टिभ एप्रोचमा जानुपर्छ। बल्कि हामी एकदम रियाक्टिभमा जान्छौँ, रियाक्टिभ पनि इन टाइम छैन, इफिसियन्ट छैन, त्यो पनि यसको के अरे यसतर्फ पनि हामीले ध्यान दिनुपर्ने कुरा अपरिहार्य छ। र अन्य इन्टिग्रेसन विथ ग्लोबल स्ट्यान्डर्ड्स, हामी भएका चाहिँ जुन एक्जिस्टिङ नेसनल लजहरू छन्, ती नेसनल लजहरूलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार अलाइनमेन्ट गर्दै हामीमा भएको जति पनि बायोडाइभर्सिटी छ, हामी भएको रिसोर्स छ, त्यसलाई चाहिँ कन्जर्भ गर्नुपर्ने आवश्यकता छ। र मैले यसमा चाहिँ के इस्युजहरू, बायोसेक्युरिटी थ्रेटका इस्युजहरू के छन् भन्ने हिसाबमा मैले कुरा राख्न चाहेँ। मुख्यतया नेपाल मेजरली तपाईँको import food grains, especially plant and plant products, and as well as other तपाईँको जुन कमोडिटीहरू पनि मेजरली इम्पोर्ट गर्ने हिसाबले र हाम्रो इकोनोमी पनि इम्पोर्टमा बेस भएको हिसाबले पनि जति धेरै हामीले इम्पोर्ट गर्छौँ, त्यति नै बायोसेक्युरिटी थ्रेट चाहिँ बढ्दै गएको छ भन्ने कुरा चाहिँ मैले यसमा निवेदन गर्न चाहेँ। र यो 2024को डिपार्टमेन्ट अफ कस्टमको डाटाले पनि के भन्छ त भन्दा हाम्रो एक्सपोर्टको तुलनामा इम्पोर्टको चाहिँ रेसियो लगभग तपाईँको एकदम 1:10 भन्दा पनि बेसी छ। त्यो हिसाबले पनि जति धेरै इम्पोर्ट गर्छौँ, त्यति नै हामीसँग बायोसेक्युरिटी, इन्भेसिभ एलाइन स्पेसिसको थ्रेट चाहिँ बढ्दै जान्छ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ। र अब यसमा चाहिँ मुख्यतया जस्तै यो नेपालमा कहिलेबाट चाहिँ यो इन्भेसिभ एलाइन स्पेसिसको चाहिँ इन्कर्सन, यसको चाहिँ इन्ट्रोडक्सन भयो भन्ने सन्दर्भमा चाहिँ starting from 1930 to 1940 African giant beetle, giant land snail को इन्कर्सन भएको देखिन्छ, सान जोसे स्केल, त्यस्तै यो पोट्याटो ट्युबर मथ र 2019मा जुन यो फल आर्मीको चाहिँ ह्याभक, त्यसको इन्कर्सन र अहिले रिसेन्टली पनि के छ त भन्दा यो उली व्हाइट फ्लाइज 2024मा, त्यसै गरेर चाहिँ पोट्याटो लिफ माइनर 2020मा र टोब्याको थ्रिप्स, थ्रिप्स पार्भिस्पिनस 2023मा भनेपछि रिसेन्टली पनि यस्ता इन्भेसिभ एलाइन स्पेसिसहरूको इन्कर्सन, स्पेसली हाम्रो एग्रिकल्चर तपाईँको सेक्टरमा चाहिँ यसले पुर्याएको च्यालेन्ज एकदमै हामीले धान्न सक्ने भन्दा पनि बेसी हुन गएको मैले निवेदन गर्न चाहेँ। र इन्भेजिभ एलाइन स्पेसिसको थ्रेटको हिसाबले पनि नेपाल एकदमै भल्नरेबल, एकदमै सेन्सिटिभ कन्ट्री हो भन्ने कुराहरू चाहिँ अहिलेको प्रवक्ता सरहरूको प्रेजेन्टेसनमा आइसकेको छ। र सामान्य एउटा मैले ग्लिम्स पनि दिन चाहेँ, जस्तै यो जुन अफ्रिकन जाइन्ट स्नेल्स, त्यस्तै गरेर यो सान जोसे स्केल का सामान्य पिक्चरहरू पनि हजुरलाई पहिचानको लागि मद्दत पुगोस् भन्ने हिसाबले चाहिँ मैले प्रस्तुतिकरणमा राख्न चाहेँ। यसलाई मैले धेरै टाइम लिन चाहिनँ। टोमेटो लिफ माइनर, त्यस्तै गरेर चाहिँ फल आर्मीवर्म, त्यस्तै यो कफी लिफ रस्ट, अनि त्यस्तै यो जुन व्हिट रस्ट UG99को स्ट्रेन, त्यसपछि गएर यो स्केल इन्सेक्ट र साइलिड, यिनीहरूको चाहिँ मैले यसको पिक्चोरियल पनि देखाउन चाहेँ। र केही हदसम्म चाहिँ हाम्रा जुन बोर्डर क्वारेन्टाइन, अहिले कुरा पनि उठ्यो, हामीसँग इफिसियन्ट जुन यो बोर्डर क्वारेन्टाइन अनि त्यसपछि गएर हाम्रा संरचनाहरू चाहिँ इफेक्टिभली इन्गेज हुन सक्नुभएको छैन, हामीले इम्प्लिमेन्टेसन हाम्रो चाहिँ अलिकति विक छ भन्ने कुरा सन्दर्भमा त्यो कुरा उठेको छ र हामीले गर्न सकेको पनि छैन। तथापि पनि हाम्रा केही बोर्डर क्वारेन्टाइन अफिसहरूबाट चाहिँ एकदमै पोजिटिभ इनिसिएटिभ पनि भएको छ। जस्तै मैले 2024को एउटा डाटा सेयर गर्न चाहेँ। हाम्रो प्लान्ट क्वारेन्टाइन अफिस भैरहवाबाट चाहिँ विभिन्न 10वटा भन्दा बढी, यो भलै यो इन्भेजिभ स्पेसिस होइन, तथापि पनि पेस्ट हो, क्रपको पेस्ट हो र उनीहरूले र हाम्रो क्वारेन्टाइन अफिसहरूबाट पनि यसको रेकर्डिङ, यसको आइडेन्टिफिकेसन र त्यसपछि गएर यसको चाहिँ बोर्डरमा ट्रिटमेन्टको कामहरू पनि साथीहरूले गरिरहनु भएको छ। र यो क्रस बोर्डर बायोसेक्युरिटी किन च्यालेन्ज छ त भन्दा जस्तै विभिन्न कन्ट्रीहरूमा हाम्रा प्रडक्टहरू, हाम्रा एग्रिकल्चर, मुख्यतः हाम्रा एग्रिकल्चर प्रडक्टहरू हामीले एक्सपोर्ट गर्ने सन्दर्भमा विभिन्न सेनिटरी र फाइटोसेनिटरी नन कम्प्लायन्सहरू चाहिँ नेपालले झेलिरहेको छ। जस्तै यो सिट्रस एक्सपोर्ट गर्ने सन्दर्भमा चाहिँ चाइनामा एक्सपोर्ट गर्ने सन्दर्भमा 2012मा तपाईँको प्रोटोकल साइन भयो, तर त्यो प्रोटोकलमा एउटा के दफा लेखेको थियो भन्दा पेस्ट फ्री एरियाबाट होइन, विभिन्न तपाईँको 10-12वटा पेस्टहरू छ, मुख्यतया फ्रुट फ्लाई ब्याक्टोसेरिया फ्यामिलिजका, ब्याक्टोसेरिया स्पेसिसका, ती स्पेसिसको पेस्ट फ्री एरियाबाट प्रडक्सन भएको मात्रै कन्साइनमेन्ट उसले रिसिभ गर्ने त्यो प्रोटोकलमा त्यो व्यवस्था थियो। तथापि हामीले त्यो गर्न सकेनौँ र अहिले पनि 2019मा हामीले त्यो प्रोटोकललाई चाहिँ परिमार्जन गरेका छौँ र त्यसमा चाहिँ के छ भन्दा विभिन्न ट्रिटमेन्टका चाहिँ तपाईँको जुन प्रोभिजन राखेको छ र त्यो ट्रिटमेन्ट गरेर पठाउन सकिन्छ। तथापि पनि ट्रिटमेन्ट गरेर पनि हामीले उनीहरूको चाहिँ फाइटोसेनिटरी कम्प्लायन्सलाई चाहिँ मिट गर्न सकेको छैन र अझै पनि सिट्रस चाहिँ एक्सपोर्ट गर्न सकेको छैन। यस्ता धेरै केसहरू छन् विभिन्न कन्ट्रीहरूमा एक्सपोर्ट गर्ने सन्दर्भमा, specially agriculture commodity, food and grains, medicinal plants र अदर एग्री बेस्ड प्रडक्टहरूको चाहिँ हामीले एक्सपोर्ट गर्न सकेको छैनन्। मुख्यतया यो जुन सम्बन्धित देशको चाहिँ बायोसेक्युरिटी थ्रेटलाई चाहिँ हामीले कसरी त्यसलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले पुर्याउने टेक्निकल सपोर्ट त्यो पनि कम्ती छ। रिसेन्टली के छ भन्दा जस्तै अस्ट्रेलियामा नेपाल एक्सपोर्ट गर्ने ग्रेन लेगुम्सहरू अथवा यो कन्फेक्सनरी आइटममा पनि मिथाइल ब्रोमाइड फुमिगेसन सर्टेन तपाईँको ट्रिटमेन्ट गरेर पठाउन सकिने त्यो जुन प्रोभिजन छ, तथापि पनि मिथाइल ब्रोमाइड फुमिगेसन अहिलेसम्म हामीले ट्रिटमेन्ट गरेर पठाउन सकेको छैन। तर हामीले छिट्टै नै त्यो फेसिलिटीलाई चाहिँ हामीले अगाडि बढाउँदैछौँ र त्यो काम चाहिँ यो methyl bromide fumigation treatment and then after export of so many agriculture goods, specially wood packaging, grains चाहिँ बाह्य देशमा चाहिँ उनीहरूको फाइटोसेनिटरी रिक्वायरमेन्टहरू चाहिँ पठाउन सकिन्छ भन्ने कुरा राख्न चाहेँ। र विभिन्न कन्ट्रीहरूबाट हाम्रा कन्साइनमेन्टहरूको चाहिँ इन्ट्रीका चाहिँ विभिन्न प्रोभिजनहरू, विभिन्न शर्तहरू राखेको छ र त्यो शर्तहरू चाहिँ नेपालले धेरै कन्ट्रीहरूमा चाहिँ फुलफिल गर्न सकेको छैन। त्यसका इक्जाम्पलहरू, त्यसका नन कम्प्लायन्स इस्युजहरू चाहिँ मैले यसमा हजुरलाई देखाउन चाहेँ। र अरू अरू पनि छन्, होइन, pest and disease related non compliance इस्युजहरू पनि छन्, होइन। जस्तै सिट्रसमा सिट्रस ग्रिनिङको समस्या, लार्ज कार्डमममा चाहिँ तपाईँ लिफ इटिङ क्याटरपिलरको समस्या, अनि अहिले मैले भने जस्तै ग्रेन्स खाप्रा बिटलको समस्या, अनि लार्ज कार्डमम राइजोम रटको समस्या बङ्गलादेशमा एक्सपोर्ट गर्नको लागि यस्ता विभिन्न फाइटोसेनिटरी रिक्वायरमेन्टहरू चाहिँ नेपालले फुलफिल गर्नुपर्ने हुन्छ सम्बन्धित देशमा एक्सपोर्ट गर्नको लागि। र त्यो रिक्वायरमेन्टहरू चाहिँ केही हदसम्म हामीले फुलफिल गर्ने प्रयासमा छौँ, केही फुलफिल भएका छन् र तथापि यो चाहिँ अपुरो छ भन्ने कुरा राख्न चाहेँ। र अहिले प्रवक्ता सरबाट धेरै कुरा आइसकेको छ। यसले overall invasive alien species, particularly I focused on the insect pest and disease, यसले पार्ने इकोनोमिक इम्प्याक्ट एकदम भयावह छ। जस्तै एउटा सेलेन्ट इक्जाम्पल पेडीमा जस्तै 20-30देखि 50% इकोनोमिक लस चाहिँ ड्यु टु निलापार्बाटा लुगेन्स भन्ने विभिन्न स्पेसिस, विभिन्न पेस्ट भनौँ, स्पेस भन्दा नि पेस्टको कारणबाट चाहिँ यसले पारेको चाहिँ क्षति, जस्तै कोल क्रपमा प्लाज्मोडियोफोरा ब्रासिकी यो फङ्गस हो, त्यसले पारेको क्षति, त्यस्तै सिट्रसमा फाइटोप्थोरा स्पेसिस, मेजमा स्पोडोप्टेरा स्पेसिस, यो फल आरीमा मात्रै नभइकन अन्य तपाईँको स्पोडोप्टेराहरू पनि छन् नक्टुटी फ्यामिलीका, तिनले पारेका क्षतिहरू पनि धेरै नै छ। मैले भन्नु खोजेको के छ भन्दा इकोनोमिक इम्प्याक्ट चाहिँ तपाईँको यस्ता स्पेसिस, तपाईँको पेस्ट, इन्सेक्ट पेस्ट एन्ड डिजिजको कारणबाट चाहिँ धेरै नै पारेको छ। मैले यो इकोलोजिकल, त्यसपछि अरू सोसियल चेन्जेसका कुराहरू चाहिँ कसरी इम्प्याक्ट पारेको छ भन्ने कुराहरूमा चाहिँ मैले फोकस हुन गइनँ। सोसियो इकोनोमिक इम्प्याक्टको कुराहरू छ, जस्तै हाम्रो प्रवक्ता भरत सरबाट पनि जस्तै फल आरीमुकुले पारेको इम्प्याक्टको बारेमा उहाँले भन्नुभएको थियो र म basically I focus on the management side। Management पनि प्रिभेन्सन, प्रिभेन्सन सबभन्दा एकदमै इम्पोर्टेन्स, सबभन्दा बढी कस्ट इफेक्टिभ अनि फर्स्ट लाइन अफ डिफेन्स हो। तथापि हामीले जुन प्लान्ट क्वारेन्टाइन विषादी व्यवस्थापन, प्लान्ट क्वारेन्टाइन तथा बिरुवा संरक्षण ऐन 2064 र त्यसको नियमावली 2066 छ, त्यो चाहिँ बाह्य तपाईँको देशबाट आयात हुने र निर्यात गर्न सकिने कृषि तथा कृषिजन्य वस्तुहरूको चाहिँ रेगुलेसनको लागि बनेको ऐन हो। र 2071 सालमा अहिले हाम्रो राजेश सरले पनि भन्नुभयो, 2071 सालमा हामीले आन्तरिक क्वारेन्टाइन निर्देशिका पनि बनाएका छौँ। त्यो अनुसार निर्देशिकाले सोचेअनुसार, त्यसको भिजन अनुसार चाहिँ हामीले बनाउनु पर्ने संरचनाहरू, हाम्रा त्यो फिजिकल इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यो अहिले पनि यद्यपि पनि बनेको छैन। तथापि पनि तपाईँको कन्ट्री टु कन्ट्री त्यसपछि गएर के गर्न गरिरहेका छौँ, तर इन्टरनल क्वारेन्टाइन चाहिँ तपाईँको हामीले त्यसलाई चाहिँ लागू गर्न सकेको छैन, इम्प्लिमेन्टेसन धेरै नै विक छ। प्री बोर्डरमा हामीले गर्नुपर्ने बेसिकली तपाईँको रिस्क असेसमेन्ट हो, त्यसको चाहिँ ट्रिटमेन्ट हो, रिस्क कम्युनिकेसन तपाईँको त्यसको चाहिँ के भन्छ कम्युनिकेसन हो, विभिन्न स्टेक होल्डर, विभिन्न एजेन्सी, जस्तै हामी धेरै एजेन्सीहरू यसमा इन्भल्भ छौँ बायोसेक्युरिटी थ्रेटलाई कम गर्नको लागि। र अर्को बोर्डर इन्टरभेन्सनमा चाहिँ स्क्रिनिङ हो, इन्सपेक्सन हो, क्वारेन्टाइन प्रोटोकलहरूलाई चाहिँ त्यो अनुसार बनाउने र त्यसपछि फर्मुलेसन गर्ने, त्यसको इम्प्लिमेन्टेसन गर्ने हो, फिजिकल सेक्युरिटीहरू मेन्टेन गर्ने हो, हाइजिन र डिसइन्फेक्सन गर्ने हो। त्यो कुरा चाहिँ मैले राख्न चाहेँ। पोस्ट बोर्डर क्वारेन्टाइन म्यानेजमेन्टमा चाहिँ सर्भिलेन्स, हाम्रो पेस्ट सर्भिलेन्सलाई चाहिँ एकदमै अलर्ट, एकदमै डेडिकेटेड सर्भिलेन्स टिम बनाउनु पऱ्यो, ऱ्यापिड रेस्पोन्स टिम गठन गर्नु पऱ्यो, कम्युनिटी इन्गेजमेन्ट तपाईँको फार्मरदेखि लिएर सबै तपाईँको मल्टिसेक्टरल तपाईँको स्टेक होल्डरलाई इन्गेज गराउनु पऱ्यो, ट्रेनिङ एन्ड एजुकेसन तपाईँको प्राविधिकको क्षमता वृद्धिको लागि, साथसाथै अरू स्टेक होल्डरको क्षमता वृद्धिको लागि पनि यो जरुरत छ भन्ने कुरा मैले राख्न चाहेँ। र एउटा चाहिँ इन्टिग्रेटेड एप्रोचमा not only it is the sole duty of in single entity, सबै मल्टिसेक्टरल तपाईँ इन्गेजमेन्टको आधारमा चाहिँ हामीले के भन्छ एउटा रोबुस्ट एउटा चाहिँ के भन्छ कन्ट्रीले चाहेअनुसारको चाहिँ फाइटोसेनिटरी तपाईँको मेकानिजम, साथै बायोसेक्युरिटी तपाईँको चाहिँ यसलाई चाहिँ सेफगार्डलाई चाहिँ बुस्ट गर्न सकिन्छ भन्ने कुरा राखेँ। त्यसले गर्दा चाहिँ हाम्रो जुन इकोनोमी, हाम्रो इन्भाइरोमेन्ट र पब्लिक हेल्थलाई पनि यसले चाहिँ धेरै टेवा पुर्याउँछ भन्ने कुरा चाहेँ। र के च्यालेन्ज छ नि, त्यो की च्यालेन्जहरू मैले भने हामीसँग तपाईँको ल छ, तर त्यो ल चाहिँ तपाईँको इन अलाइनमेन्ट विथ इन्टरनेसनल तपाईँको स्ट्यान्डर्डसँग छैन, त्यसलाई समयानुकूल परिमार्जन गर्नुपर्ने जरुरी छ। हामी चाहिँ कोर रेगुलेटरी फङ्सन गर्नुपर्ने काम छ, जस्तै यस अहिले मैले भने जस्तै सर्भिलेन्स कुराहरू गर्नुपर्ने छ, धेरै तपाईँको पेस्ट रिस्क एनालाइसिस गर्नुपर्ने छ, डेटाबेस डेभलपमेन्ट गर्नुपर्ने छ। त्यो डेटाबेसहरू हामीसँग समयानुकूल हामीले त्यसलाई परिमार्जन गरिसकेको छैन। त्यस्तै जुन इन्ट्री गर्दा अथवा आयात गर्दा तपाईँको के छ भन्दा एप्रोप्रिएट तपाईँको के भन्छ लेभल अफ प्रोटेक्सनको लागि चाहिँ जुन इन्ट्रीका शर्तहरू बनाउनु पर्ने हो, त्यो शर्त अझै पनि धेरै हदसम्म बनाएको छौँ, तथापि पनि यो पनि अपुरो छ भन्ने कुरा मैले हजुरलाई गर्न चाहेँ। हामीसँग धेरै ल्याकिङ छ, तथापि पनि केही इनिसिएटिभ गरेका छौँ हामीले। विभिन्न समय starting from 1965 to until तपाईँको जुन यो एपिपिसीको चाहिँ मेम्बर भएदेखि लिएर त्यो समयानुकूलमा तपाईँको विभिन्न तपाईँको ऐन, तपाईँको त्यसो नियमावली, त्यो अनुसारका संरचनाहरू बनाएको मैले हजुरलाई यसमा राख्न चाहेँ। अनि साथसाथै एउटा अहिले भनेको जस्तै केही केही संरचनाहरू हामीले बनाउने चरणमा छौँ, केही बनिसकेका छन्, जस्तै फुमिगेसन फेसिलिटी हामीले बनाइसकेका छौँ, तर त्यसलाई चाहिँ त्यसको चाहिँ इम्प्लिमेन्टेसन अथवा त्यसको कन्डक्सन भएको छैन। हामीसँग एकदम मजाको तपाईँको अर्गनाइजेसन स्ट्रक्चर पनि छ होइन, मिनिस्ट्री अफ एग्रिकल्चर अन्तर्गतका तपाईँको बायोसेक्युरिटीलाई कसरी थ्रेट कम गर्न सकिन्छ भन्ने संरचनाहरू पनि छ, त्यो संरचनाको तपाईँको इन्डिपेन्डेन्ट तपाईँको टिआर पनि छ, तर त्यो के छ भन्दा अलिकति प्रयोगात्मक रूपमा प्र्याक्टिकल, त्यसपछि गएर अझ स्मुथ इम्प्लिमेन्टेसन भएको हामीले देखेका छैनौँ। र केही पोलिसी कम्प्लायन्सहरू छन्, हामीले बनाएका छ पोलिसी कम्प्लायन्सहरू इन्टरनेसनल स्ट्यान्डर्डको लागि मिट, जस्तै आइपिपिसीको एज अ फोकल अथोरिटी भएको हिसाबले पनि हामीले नेसनल स्ट्यान्डर्डहरू बनाएका छौँ, विभिन्न गाइडलाइन्सहरू बनाएका छौँ, राजपत्रमा प्रकाशित पनि गरेका छौँ विभिन्न तपाईँको शत्रुजीवहरूलाई। हालसम्म हामीले 458वटा तपाईँको plant quarantine specific pest and disease identify गरेका छौँ र तिनीहरूलाई चाहिँ तपाईँको केही धेरै जसोलाई हामीले राजपत्रमा प्रकाशित गरेका छौँ, के अरे डब्लुटिओ एसपिएस नोटिफिकेसनमा पठाएका पनि छौँ। ती कामहरू हाम्रो तर्फबाट भएका छन्। एउटा ट्रान्सपेरेन्ट के अरे मेन्टेन गर्नको लागि, नोटिफाई गर्नको लागि, तपाईँको इन्टरनेसनल ट्रेड्सलाई चाहिँ तपाईँको ट्रान्सपेरेन्ट, त्यसपछि फेसिलिटेसन गर्नको लागि पनि गरेका छौँ। र मैले अन्तमा चाहिँ हजुरलाई के निवेदन गर्न चाहेँ भन्दा केही सजेसनहरू छन्, धेरै सजेसनहरू सरले भनिसक्नु भएको छ। हामीसँग एउटा इन्टरनेसनल कोअपरेसन पोलिसी डेभलपमेन्टहरू हामीसँग भएको चाहिँ एक्जिस्टिङ लजहरूलाई चाहिँ कसरी त्यसलाई चाहिँ इम्प्लिमेन्टेबल बनाउन सकिन्छ त्यसमा फोकस हुनु पऱ्यो। हामीलाई संरचनाहरू चाहिँ एकदमै के भन्छ एकदमै स्क्याटर्ड छन्, इनफ तपाईँको ह्युमन रिसोर्स छैन। ती सबैलाई चाहिँ के छ भन्दा एउटा नेसनलले एउटा थ्रस्ट लिएर चाहिँ त्यसलाई चाहिँ बढी प्रायोरिटी दिएर चाहिँ काम गर्नु पऱ्यो भन्ने कुरा मैले गर्न चाहेँ। सबैको जोइन्ट तपाईँको भेन्चरमा सबैको information sharing as well as तपाईँ रिसोर्स सेयरिङको आधारमा चाहिँ यी कामहरू अगाडि बढाउन सकिन्छ। र अर्को चाहिँ फ्युचर प्रस्पेक्ट रूपमा चाहिँ मैले यति निवेदन गर्न चाहेँ कि त रेगुलर तपाईँको update of the laws and regulation, the development of national biosecurity policy। हामीसँग नेसनल बायोसेक्युरिटी पोलिसी छैन, त्यो पोलिसी बनाउनु पर्ने जरुरत छ। डेभलपमेन्ट एन्ड इम्प्लिमेन्ट एक्रिडिटेड विभिन्न ट्रिटमेन्ट फेसिलिटी बनाउनु पर्ने छ। अनि त्यसपछि strengthen diagnosis laboratory system, हाम्रो laboratory, quarantine laboratory as well as other तपाईँको यो एसपिएस एन्ड फाइटोसेनिटरी ल्याबोरेटरीहरूको चाहिँ एकदमै इम्प्लिमेन्टेसन, त्यसपछि एकदमै डायग्नोसिस क्षमता एकदमै विक छ, त्यो बनाउनु पर्ने जरुरत छ भन्ने कुरा मैले यति निवेदन गर्न चाहेँ। तपाईँहरूको चाहिँ पुरा समर्थन, त्यसपछि फिडब्याक, सजेसन प्रति म आभारी हुनेछु। हस्, धन्यवाद।